अनि सुख पनि तीन प्रकारको छ। यो तीन तीन प्रकारको धेरै कुराहरू छ 17 अध्यायमा। अब हामी यहाँ लास्टमा ओम तत्सत दान गर्ने बेलामा जे पनि यज्ञ कर्म गर्दा यो शब्द बोलिन्छ हामीले। ओम भनेको म आत्मा, तत् भनेको भगवानलाई सम्झेर अनि सत्य भावलाई धारण गरेर, तत् भनेको समस्त तत्त्वलाई शुद्ध बनाउँदै सत भनेको सत्य भाव श्रेष्ठ भावलाई धारणा गरेर गर्दछु। ओम भनेको ओम हुन्छ नि, तीनटा अक्षर, तीनटा ऊ हुन्छ चुचा, ब्रह्मा विष्णु शङ्करलाई पनि रच्नेवाला माथि चन्द्र बिन्दु परमात्मा। यो सच्चिदानन्द स्वरूप परमात्माको पनि स्मृति र आत्माको पनि स्मृति दिलाउने यो ओम शब्द हो। लास्टमा जे गर्दा पनि हरियम तत्सत गरेर हामीले दान गर्दछौँ, सत्य भावले भगवानलाई र आत्मा सम्झेर गर्दछौँ। र अब हामी 18 अध्याय पनि त्यसरी छोटकरीमा जानेछौँ। यो अध्यायलाई के भनिएको छ भने मुक्तिको अध्याय भनेर भनिएको छ। हेर्नुहोस्, जसले 18 अध्याय गीता सुन्दछ उसले मुक्ति तथा जीवन मुक्तिलाई प्राप्त गर्दछ। अब सुनेर मात्रै त होइन, तर जीवनमा धारणा पनि गर्नुपर्ने हुन्छ। अब धेरै कुराहरू छ भन्नुपर्ने त, तर हामीसँग समय पनि छैन। अब आजको यो विधान अनुसार कार्यक्रम पनि सिद्धिने लागेको छ। र फेरि पनि यो 18 अध्यायमा के छ त? यत्रो अध्यायमा भगवान र जीवात्मा र परमात्माको संवाद भयो। धेरै कुराहरू कर्मको गहन गतिको ज्ञान पनि अर्जुन हामी बनेर सुन्यौँ। जस्तो कर्म त्यस्तै फल, यो संसार कर्मको सिद्धान्त अनुसार चल्दछ। जति जस्तो व्यवहार तिमीले दिन्छौ अरूलाई, त्यही फर्केर तिमीमा आउँछ। एकजना वैज्ञानिक जसको नाम आइज्याक न्युटन हो, उहाँले पनि भन्नुभयो हरेक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ। जस्तै उदाहरणको लागि मैले हजुरलाई एउटा नराम्रो शब्द भने, गाली दिएँ र त्यो शब्द गएर तपाईँको हृदयमा जति मात्रामा पिन्च हुन्छ त्यति नै बराबर त्यो पिन्च मैले भोग्नुपर्छ अरे कि न्युटन भन्ने वैज्ञानिकले भन्नुभएको कुरा। त्यसैले यो कर्मको सिद्धान्त हरेकलाई लागू हुन्छ। यो जन्ममा नभए हरेक अर्को जन्ममा हामीले आफ्नै आँगनमा काँडाको बिउ रोप्यौँ भने आफ्नै भान्जा भान्जी छोराछोरीलाई कोप्छ, पैतालामा बित्छ। फुलको बिरुवा रोप्यौँ भने त्यो संसारभरि बास्ना फैलिन्छ। हरेक कर्मरूपी बिउले हामीलाई भोगाउँछ भन्ने कुरा पनि हामीले पढ्यौँ। अब यो 18 यसमा गीताको महिमा निष्कर्षको वर्णन छ। धर्मको सर्वोच्च मार्ग के हो त? त्यो भनेको भगवानमा शरणमा जस्तो हुँ, म ज्ञानी हुँ, अज्ञानी हुँ, मूर्ख हुँ, विद्वान हुँ, बन्दे हुँ, गन्दे हुँ, जे हुँ म तपाईँकै हुँ भनेर, पापी हुँ, धर्मात्मी हुँ, मूर्ख हुँ, विद्वान हुँ, सोझो हुँ, लाटो हुँ, जे हुँ म तपाईँकै हुँ, तपाईँकै शरणमा छु भनेर शरणागत हुनु नै यो धर्मको सर्वोच्च मार्ग हो, जसले पूर्ण प्रकाश प्रदान गर्दछ। मनुष्य आत्मालाई यो शरणागतिले नै फिर्ता परमधाम जाने शक्ति प्रदान गर्दछ भनेर यो अध्यायमा अब भन्ने भएको छ। यस अध्यायमा त्याग र सन्यासको बारेमा, किनकि सन्यास गर्न के के कुराको सन्यास गर्ने, के के कुराको त्याग गर्ने, के के कुराको त्याग नगर्ने। अब कामनाको त्याग गर्ने, आसक्तिको त्याग गर्ने, कर्मको फलको त्याग गर्ने, यो वास्तविक त्याग, यस्तो किसिमको त्याग नै सच्चा सच्चा सन्यास हो। सकाम कर्मको त्याग गर्ने अरे। सकाम कर्म भनेको कस्तो भन्दा राम्रो काम त गर्ने तर नाम मान शानको इच्छा राख्ने कि यस्तो कर्मको पनि त्याग गर्नु नै वास्तविक सन्यास हो भनेको छ गीतामा 18 अध्यायमा। वास्तविक सन्यास भनेको कर्मको फलको त्याग गर्नु, आसक्तिको त्याग, नाम मान शानको त्याग गर्नु नै वास्तविक सन्यास हो। तर यज्ञ, तप, पुरुषार्थ, जप, दान यस्ता चिजको त्याग गर्नु हुँदैन भनेर यो 18 अध्यायमा भगवानले भन्नुभएको छ। ज्ञान पनि यहाँ तीन प्रकारको ज्ञान छ। जुन ज्ञान आत्मा उन्नतिको लागि अन्ध छ, केवल शरीरलाई भरण पोषणको लागि मात्र छ, त्यो ज्ञान तामसिक ज्ञान हो। र विभिन्न किसिमको भेदलाई जान्दछ, यो धनी गरिब भनेर जान्दछ, त्यो राजसिक ज्ञान हो। र सात्विक ज्ञान भनेको जसले आत्माको पूर्ण प्रकाशलाई जान्दछ, म आत्मा हुँ, ज्योतिर्बिन्दु स्वरूप हुँ, निराकार हुँ भनेर जान्दछ र जस्तो रूपमा परमात्मा हुनुहुन्छ उहाँलाई त्यस्तै रूपमा जान्दछ, त्यो ज्ञान नै पूर्ण ज्ञान हो, सात्विक ज्ञान हो भनेर भन्नुभएको छ। यज्ञ पनि, यज्ञ कर्म यो सबै तीन तीन प्रकारको भेद हामी फेरि 7 दिनको कोर्समा कर्ताको भेद पनि तीन प्रकारको छ, बुद्धि पनि तीन प्रकारको छ र फेरि तीन प्रकारको सुख छ कि जुन सुख सांसारिक विषय भोगबाट उत्पन्न हुने सुख त्यो तामसिक सुख हैन, धन दौलत मान शानबाट प्राप्त सुख राजसिक सुख, जुन भगवानको यादबाट ज्ञान सुनेर भगवानलाई चिन्तन गर्दा उत्पन्न हुन्छ त्यो सात्विक सुख, अरूलाई सुख पुर्याउँदा उत्पन्न हुने सुखलाई सात्विक सुख भन्नुभयो। अब यहाँ चाहिँ यो गीताको अन्तिम सम्बन्धमा भगवानले मोहलाई नष्ट मोह स्मृतिर्लब्धा भगवानले लास्टमा भन्नुभयो कि हे अर्जुन, सर्वधर्मानि परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। तिमी बाबुबाजेले मानेको अहिलेसम्म गरिआएको सबै प्रकारको धर्म जो शरीरको धर्म छ त्यो शरीरको धर्मलाई छोडेर आत्माको स्वधर्ममा स्थित भएर मेरो शरणमा आऊ। गीतामा जो भगवानले शान्ति, प्रेम, आनन्द, सुख, पवित्रता यसैलाई धर्म भन्नुभएको छ। स्वधर्म, स्वधर्म निधनम श्रेय परधर्म भयावह। परधर्मले भयको जन्म दिन्छ, स्वधर्ममा मर्नु निको छ। यो स्वधर्म भनेको शान्ति नै स्वधर्म हो, प्रेम नै स्वधर्म हो। आनन्दमा रहनु, पवित्र हुनु, सुखी रहनु, सुख स्वरूप आत्माको चिन्तनमा रहनु, त्यो अनुभव गर्नु नै सात भाव, ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, यो सातवटा भावमा स्थित रहनु नै स्वधर्म हो। यसको विपरीत काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, मद, मत्सर्य यिनमा रहनु, यिनमा रहेर बोल्नु, चालढाल गर्नु, यो नै परधर्म हो जसले मान्छेलाई भय उत्पन्न गराउँदछ। अनि भगवानले भन्नुभएको छ यो धर्मको सर्वोच्च मार्ग भनेको भगवानमा शरणागत हुनु। भगवानले नै अब मलाई सिँगार्नुहुन्छ, मेरो बुद्धि पनि मेरो मन पनि सबै समर्पण गरिदिए भनेर अर्जुनले पनि सबै भगवानमा समर्पित गरिदिनु भयो। र हे भगवान, तपाईँको यो अनुग्रह गीता ज्ञानबाट मेरो मोह नष्ट भयो। ममा जो मोह थियो मेरो र आफ्नोपनको जो मोह थियो, आसक्ति थियो, त्यो मेरो सबै आसक्तिको बादल समर्पित छु भगवान। अब तपाईँ भगवानले जे भन्नुहुन्छ म त्यही मान्ने छु, भगवानको त्यो मार्गमा चल्नेछु भनेर अर्जुनले वचन दिनुभयो। फेरि भगवानले भन्नुभयो, हे अर्जुन, मन मना भव भन्नुभयो। हेर्नुहोस्, मन मना भव, मनै मनले मलाई नै भज, याद गर। मध्याजी भव, मनमना भव, मध्याजी भव, हैन, मलाई नै मा नमस्कुरु, मलाई नै नमस्कार गर, मलाई नै भज। मध्याजी भव भनेको तिमीलाई मैले जो विष्णु पद अथवा देव पदले सुशोभित गर्दछु, हैन, तिमी चाहिँ देवता भव अथवा विष्णु पदलाई प्राप्त गर, अथवा शङ्ख चक्र गदा पद्मधारी जो सर्वोच्च देव पद हो, परम पद, त्यो पदलाई धारणा गर भनेर चारवटा अलङ्कारलाई धारणा गर। शङ्ख भनेको मध्याजी भव भनेको शङ्खलाई धारणा गर्नु, मिठो बोली बोल्नु, सत्य वचन बोल्ने, हितकारी वचन र ज्ञानयुक्त वचन बोल्ने। सुदर्शन चक्र भनेको आत्माको दर्शन गर्नु, गदा भनेको विषय विकारलाई जित्नु, कमलको फुल चौथो हातमा भनेको यो संसारमा रहेर पनि निर्लिप्त न्यारा रहनु भनेर भगवानले भन्नुभयो। र यस अध्यायमा ब्राह्मण बन्ने नियम पनि बताएको छ। ब्राह्मण बन्ने पाँचवटा विशेषता, ब्राह्मण हुनको लागि ब्रह्म मुहुर्तमा उठ्ने, ब्रह्म ज्ञान सुन्ने, ब्रह्म भोजन खाने, अनि त्यसपछि ब्रह्मचर्य व्रत पालन गर्ने र ब्रह्मलोकमा विचरण गर्ने, यो पाँचवटा विशेषता भएको व्यक्ति ब्राह्मण हो र उसले यो ब्राह्मण पदलाई प्राप्त गर्न सक्छ भनेर भगवानले यो अध्यायमा सबै धर्मलाई त्यागेर मेरो शरणमा आऊ भनेर उस निराकार परमात्माले हामी समस्त जीवात्मा रूपी अर्जुनलाई आह्वान गर्नुभयो। लास्टमा यो गीता ज्ञान श्रद्धा नभएको, विश्वास नभएको त्यस्तो मान्छेलाई नदिनु र यो गीता ज्ञान रूपी अमृतलाई जसले पिउँछ, जसले यो गीता ज्ञान रूपी सन्देश जनजनलाई फैलाउनेछ, त्यो बराबर सेवक मेरो लागि पृथ्वीमा अर्को कुनै सेवक हुने छैन। त्यो मलाई अत्यन्त प्रिय सेवक र भक्त बच्चा बन्नेछ। हे अर्जुन, मेरै ज्ञान सुन र मेरै ज्ञान सुनाऊ। त फेरि भन्छन् उनले कि हे भगवान, चाहे त यो सारा आँखाबाट बगेको आँसुले सात समुद्र भरिदिउँ, तपाईँले यस्तो मलाई ज्ञान दिनुभयो, त्यसको उपकारमा म के गरौँ? यो शिर लगेर हजुरको पैतालामा 1000 वर्षसम्म राखौँ कि के गरौँ भगवान? तर मेरो यो जीवन, मेरो यो मन पूर्ण रूपेमा तपाईँमा समर्पित भएको छ। अब एक एक वचन तपाईँको सुन्नेछु, पालन गर्नेछु, मेरो मोह पनि नष्ट भयो भनेर उहाँ चाहिँ शरणागत हुनुभयो। हजुर सबैजना अर्जुनहरू जो गीता ज्ञान सुनिराख्नु भएको छ, हजुरहरूले पनि मन मनै आजबाट म पनि मेरो मन भगवानलाई चढाउँछु, मेरो यो आँखा, मेरो यो ज्यान, मेरो यो आत्मा पनि भगवानलाई समर्पित गरिदिन्छु, किनभने धर्मको सर्वोच्च मार्ग नै यही शरणागत रहेछ, भगवानको चाहना यस्तो रहेछ भन्ने हजुरहरूले पनि बुझ्नुभयो होला है। त्यसैले हामीले गीत गाउँथ्यौँ, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो भनेको के त भन्दा भगवानलाई आफ्नो जीवन, आफ्नो मन, फेरि डराउनु होला, त्यो म भएँ भनेर भगवानको हुँ भनेर उहाँलाई नै समर्पित हुनु। यो चाहिँ घर छोडेर जङ्गल जान नि पर्दैन, आश्रम बस्न पनि पर्दैन, घरमै बसेर घरलाई भगवानको घर हो भनेर सम्झने। यी छोराछोरी नाति नातिना पनि सबै भगवानकै हुन्, यो श्री सम्पत्ति सबै शिवको हो, यो सारा चराचर जगतको रचयिता उहाँ नै हुनुहुन्छ भनेर शरणागति हुनु नै के हो भन्दा धर्मको सबैभन्दा उच्च मार्ग हो। र अब हामी लास्टमा आइपुगेका छौँ। अन्त्यमा हामी सबैजना एकदम ओमको ध्वनि बजाउनको लागि हाम्रो भाइ अपरेट गरिदिनु हुनेछ भाइजीहरूले। र ओमको ध्वनि सँगसँगै हजुरले आजबाट यो पूर्ण आहुति शिव बाबा, ज्योतिर्बिन्दु परमात्मा शिव बाबा यस यज्ञ यज्ञको अधिष्ठाता स्वामी हुनुहुन्छ र धरती आकाश समुद्र चारै दिशालाई हामीले साँची राखेर स्वाहा गर्नेछौँ है। र मनैबाट आज शिव बाबालाई चढाएको चिज कहिले पनि वापस नलिनु होला है। रेडी हुनुहुन्छ सबैजना बुवाहरू? मैले भन्छु, हजुरहरूले पनि भन्नुहोला, ओमको ध्वनि बज्नेछ। त्यो स्लिप दिनु न है, स्लिप। शिशिर भाइ, त्यो स्लिप देऊ न, स्लिप के? मनैबाट मनै मनले भगवानलाई चढाइदिनु होला आजबाट है। र हजुरहरूलाई पुनः अवगत गराउँदछु हजुरहरूले, किनकि भागवत वाचन गरिसकेपछि गुरु दक्षिणा दिने चलन हुन्छ हैन। दक्षिणा भनेको के त भन्दा मैले हजुरलाई गुरु दक्षिणाको रूपमा 7 आना, 7 आना भनेको फेरि हजुर डराएर जमिन भन्ने सोच्नुहोला हैन। 7 दिन आउने त्यही हो दक्षिणा। हेर्नुहोस्, हजुरहरू 7 दिन आउनुभयो भने यो सृष्टिको सबै कुरा बुझ्नुहुन्छ। त्यहाँभन्दा ठुलो दक्षिणा मेरो लागि पनि अरू केही पनि हुने छैन र शिव बाबाको लागि पनि। पैसा भन्ने कुरा ठुलो कुरा होइन, भनिन्छ यो त हातको मैला हो अरे। हजुरले समय रूपी सम्पत्ति पैसाभन्दा पनि ठुलो हो कि। समय हिजोको दिन हजुरले 50 करोडमा किन्छु भने पनि हिजोको दिनलाई किन्न सक्नुहुन्न। त्यही भएर समय भनेको सम्पत्ति हो। त्यो समय रूपी सम्पत्ति शिव बाबालाई 1 घन्टा चढाउनु त्यो नै सबैभन्दा ठुलो दान हो। हेर्नुहोस् हैन। त्यो भएर मलाई आशा छ म पोखराबाट पनि हजुरलाई हाम्रो सरस्वती बहिनी जो सरस्वती तुल्य हुनुहुन्छ कि भगवती तुल्य, साक्षात् देवीको अवतार, नाम पनि उहाँको सरस्वती, ब्रह्मा कुमारी सरस्वती। हामीले गरुड पुराणमा हे भगवती मलाई वैतरणी नदी तर्ने बेलामा तपाईले मलाई दाहिने हात दिनुहोला र म अज्ञानी भएर त्यति बेला छटपटाइरहेको हुन्छु, म तपाईको पुच्छर समातेर भए पनि म तर्ने छु भगवती, हे माता त्यो कष्टको घडीमा तपाईँ आइदिनु होला भनेर हामीले सेतो गाई मातालाई पुकार गरेका थियौँ। वास्तवमा त्यो सेतो गाई भनेको सेतो वस्त्र धारण गर्नुभएकी ब्रह्माकुमारी, श्वेत वस्त्रधारिणी ब्रह्महंसी हैन, यस्तो खालको ब्रह्माकुमारी बहिनीको हात समात्नु नै वास्तविक गाई मातालाई हामीले वैतरणीमा आह्वान गरेको, पूजा गरेको। हेर्नुहोस्, उहाँले हजुरलाई तार्नुहुन्छ र उहाँले नै हजुरलाई पढाउनुहुन्छ र उहाँ ज्ञानको आमा पनि हुनुहुन्छ, ज्ञानदात्री, र उहाँ तत्त्वदर्शी हुनुहुन्छ। गीतामा यही भने नि, तत्त्वदर्शीको पासमा जाऊ, श्रद्धा र तत्पर भएर जाऊ, उनीहरूले तिमीलाई आत्मतत्त्व र परमात्म तत्त्वको अनुभव गराउनेछन्। र भोलि 11 बजेबाट 12 बजे भोलि प्यारो बहिनी र आदरणीय दाजु भानुप्रकाश पौडेलज्यूले भोलि मलाई बस्नको लागि नै आग्रह गर्नुहुन्छ भएको छ। भोलि हामी पनि यहीँ रहनेछौँ र हजुरहरूको इन्तजारमा हुनेछौँ। अब हामी ढिलो नगरी स्वाहा गर्नेछौँ है। यहाँ लेखेको चिज हुन त हजुरहरूले खानुहुन्न होला, यो नभएको चिज पनि यहाँ छ, तर कसै कसैले त ग्रहण गर्नुहुन्छ होला। त्यसैले समग्रमा यो चिजहरू स्वाहा गर्नको लागि उच्चारण गरिएको छ। एकछिन भगवानलाई बोलाउँ है। मन मनले हे भगवान शिव बाबा, हजुर ब्रह्मधामलाई छोडेर परमधामलाई छोडेर एकैछिन यस सभामा आउनुहोला। हजुरको अधिष्ठातामा, हजुरको अध्यक्षतामा हामीले हजुरको चरण कमलमा हामी भित्र भएका कल्मसलाई हजुरलाई दान दिँदैछौँ। प्रभु मेरो प्राणेश्वर भोलेनाथ शिव बाबा, हजुर आउनुहोला। मैले हजुरलाई महादानी महावीर बनेर यो दान दिँदैछु। हजुरले भन्नुहोला है, बाबा आइसक्नु भएको छ। चुरोट स्वाहा भन्नुहोस् त, सबैले भन्नुहोस्, चुरोट स्वाहा, बोलेर भन्नुहोस् है। चुरोट स्वाहा, रक्सी स्वाहा, खैनी स्वाहा, नसालु पदार्थ स्वाहा। हजुरहरू बोल्नुहोस् है, बोल्नुहोस्। कोही कोही बोल्नुभएको छ, कोही कोही बोल्नु भएको छैन। यो साँच्चै हो, हेर्नुहोस्। नसालु पदार्थ स्वाहा, जुवाता स्वाहा, अश्लील साहित्य स्वाहा, झुटो बोल्ने बानी स्वाहा, परचिन्तन स्वाहा, निराशा स्वाहा, द्वेष स्वाहा, अर्काको विरोध गर्ने बानी हो कि, छल कपट स्वाहा, खराब दृष्टि स्वाहा, क्रोध स्वाहा, लोभ स्वाहा, मोह स्वाहा, अहंकार स्वाहा, देह अभिमान स्वाहा, आलस्य स्वाहा, ईर्ष्या स्वाहा, चिन्ता स्वाहा, चोरी स्वाहा, मांसाहार स्वाहा। बोल्नु भएको कतिले है। ल ल, अब हामीले यो स्वाहा पनि गरिसक्यौँ। अब हामीले आफ्ना पहिलो दिन हामीले आफ्नो पितृहरूलाई, आफ्नो आफ्नो पितृलाई कलशमा ल्याएर विसर्जन गरेका थियौँ है। विसर्जन गरे, स्थापित गरेका थियौँ। हाम्रो ज्ञात अज्ञात समस्त पितृगण, हाम्रो आमा बाबा जसले हामीलाई 10 धारा दुध खुवाउनु भयो, जन्म दिनुभयो, धरती देखाउनु भयो र सबै पितृहरूलाई विसर्जन गर्ने लास्टमा सबैजना सिधा भएर ध्यानमा बस्नुहोला। यहाँको ग्राम देवता, वास्तु देवता र यहाँको थानी मानी सबैलाई हामीले दिगम्बत आत्मा सबैलाई पनि बोलाएका थियौँ र अब हामी यो पूर्णाहुतिको साथमा विसर्जन पनि गर्नेछौँ र भगवानको याद गरेर यो यज्ञलाई समापनको तर्फ जानेछौँ। सिधा भएर बस्नुहोला एकछिन। बुवाहरू एकैछिन बस्नुहोला, अति आदरणीय बुवाहरू बस्नुहोला सिधा भएर। आफ्नो गर्दन ढाडलाई सिधा बनाउनुहोला। एकैछिन हामी योग पनि गर्ने, पितृलाई पनि विसर्जन, देवी देवता भगवानलाई पनि। ओम शान्ति। संसारको चारैतिरबाट ध्यानलाई हटाएर आफ्नो ध्यानलाई मस्तिष्कको माझ भागमा लैजानुहोला। बराबर चिन्तन गर्नुहोला, म आत्मा हुँ, ज्योतिर्बिन्दु स्वरूप हुँ, पोइन्ट अफ लाइट हुँ। मेरो पिता परमात्मा ओमकारेश्वर म आत्मा जस्तै बिन्दु रूप ज्योति स्वरूप, जसलाई मैले हजारौं वर्षबाट खोजेँ। मेरो प्यारो शिव बाबा, आज मैले बाबा भनेर सम्बोधन गरेँ। शिव बाबाले यो गीता ज्ञान सुनाउनु भयो। म अति अनुग्रही छु। मेरो सुन्ने उत्कण्ठा अझै बढेको छ। म कहिले पनि सुनेर अघाउँदिनँ प्रभु। हजुरले मलाई फेरि पनि बोलाउनु भएको छ, हजुरले माध्यम बनाएर बोलाउनु भएको छ। भगवानको निमन्त्रणालाई स्वीकार्य छ प्यारो बाबा। मैले मेरा समस्त पितृ आमा बाबा, घर माइततर्फको सबैलाई, ससुरालतर्फको सबैलाई बोलाएको थिएँ। हे पितृहरू, यस पण्डालबाट हजुरहरूले दिव्य ज्ञान प्राप्त गरी देव योनि प्राप्त गरेर जानुहोला।
यहाँको ग्राम देवता, वास्तु देवता सबैलाई पनि आफ्नो ठाउँमा प्रस्थान गर्नुहुनेछ। यहाँ आएर हामीलाई शक्ति दिनुभयो, शान्ति र साथ दिनुभयो, हामी धेरै आभारी छौँ। हाम्रो पितृहरू, हामी मेरो लौकिक बुवा आमा, हे भगवान शिव बाबा, मेरो पिताजीलाई मलाई भन्दा पनि धेरै खुसी मिलोस्, मेरो महातारीलाई मलाई भन्दा पनि उहाँलाई अति सुन्दर सुख मिलोस् भनेर आफ्नो आफ्नो आमा बाबा पितृहरूलाई सम्झिनुहोस्। यही नै सच्चा सच्चा तर्पण हो। शिव बाबा उहाँलाई भोक लाग्दा भोजन, तिर्खा लाग्दा जल, बिरामी हुँदा औषधि, उच्च कुल घराना, स्वास्थ्य सम्पत्तिले सम्पन्न घरमा जन्म, कुनै प्रकारको मेरो आमा बाबा पितृहरूलाई दुःख कष्ट नहोस् भगवान, मेरो मनमा यस्तो सदिच्छा छ। र आज यही सदिच्छाको साथ पितृहरू आशीर्वाद दिएर आफ्नो आफ्नो ठाउँमा जानुभएको छ। हामीले बिदाई दिइसक्यौँ र यस्तो सम्झनु, शिव बाबा ज्योतिर्बिन्दु स्वरूप मेरो शिरमाथि हुनुहुन्छ। सप्तरङ्गी किरण भोलेनाथ शिव बाबाबाट शान्तिको निलो रङको किरण, प्रेमको हरियो रङको किरण, शक्तिको सुनौलो रातो रङको किरण, पवित्रताको सुन्तला रङको किरण, आनन्दको बैजनी रङको किरण, सुखको पहेँलो रङको किरण, यसरी बाबाबाट सात रङको किरण, सात गुण रूपी किरण प्रकाश म आत्मामा पुरा भरिएको छ। म आत्मा सतोगुणी बन्दै गइरहेको छु। अब म जीवनमा एक्लो छैन, मेरो साथमा स्वयं पार ब्रह्म परमेश्वर शिव बाबा ज्योतिर्बिन्दु स्वरूपमा हुनुहुन्छ। भगवान मेरो साथमा, उठ्नेछु भगवानको साथमा, खाना खाँदा पनि भगवानको साथमा, एक गुड्की पानी पनि भगवानको यादमा, एक पाइलो हिँड्दा पनि भगवानको यादमा, रातिको विश्रान्ति पनि भगवानलाई गुड नाइट गरेर शिव बाबालाई र बिहानको गुड मर्निङ भगवानको साथमा। यो मेरो प्रतिबद्धता छ शिव बाबा। अब मेरो जीवन रूपी यज्ञको स्वामी, मेरो आधार, मेरो आशा, भरोसा सबै हजुर हुनुहुन्छ भनेर एउटा सुन्दर गीत भजन बज्दछ। त्यो भजन अति सुन्दर शिव बाबाको भजनमा यस्तो सम्झिनु कि त्यो फाउन्टेन फोहरा जस्तै पुरै गुण, पुरै शक्ति, पुरै ज्ञान बाबाले मलाई आज हस्तान्तरण गरिरहनु भएको छ र मलाई त्यसको उत्तराधिकारी बनाउनु भएको छ भन्ने मनै मनले ठानेर यो भजनमा याद गर्नुहोला।